अहिले हामीको बिचमा सिलेक्सन जस्तै सभापतिको चाहिँ सिलेक्सन भइसक्यो। अर्जुन छेत्री चिफ एडभाइजर हुनुहुन्छ, गिरिजा सुब्बाज्यू एडभाइजर हुनुहुन्छ।
छ र हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ?
सर्वप्रथम त म गोर्खा वेब टिभीको जम्मै कर्मकर्तालाई हृदयदेखि नमस्कार यापन गर्दछु, किनभने आज जुन चाहिँ ऐतिहासिक क्षण यो गोर्खा जातिको लागि, किनकि आसामको मुटुक भनिन्छ दिसपुर, दिसपुरको खानापाडाको यो भेटनेरी फिल्ड मैदानमा यो अखिल असम गोर्खा छात्र सङ्घको सप्तम केन्द्रीय अधिवेशन द्विवार्षिक अधिवेशन भइरहेको छ। साथै सेकेन्ड नर्थ इस्ट गोर्खा फेस्टिभल भइरहेको छ। र यसमा यही तपाईँको माध्यमबाट यही चाहन्छु कि सारा आसामवासी गोर्खा मात्रै नभएर उत्तर पूर्व गोर्खालाई आह्वान गर्दछु कि तपाईँहरू आउनुहोस्, एकपल्ट हेर्नुहोस् कि आसामको मुटुकमा अखिल असम गोर्खा छात्र सङ्घले के गर्नु चाहँदैछ। माने यो प्रोग्राम गरेर हामीले खालि गोर्खा छात्र सङ्घको अधिवेशन मात्रै नभएर हामीले गोर्खा जातिको एउटा माने ऐतिहासिक पल हामीले यहाँनिर इतिहास रचना गर्नु खोज्दैछौँ। किनभने आजसम्म पनि गोर्खा जाति एकजुट भएरै गुवाहाटी जस्तो र आसामको मुटुमा कहिले जम्मा भएको थिएन, तर यो फर्स्टचोटि हामी यहाँ खानापाडामा जम्मा हुँदैछौँ। र यहाँ आएर हेर्नुहोस्, हाम्रो विभिन्न गोर्खा महाजातिमा पनि हामीहरू धेरै उपजातिहरू छ, सबैको आफ्नो आफ्नो वेशभूषाको र ट्रेडिसनल आफ्नो चिजहरू प्रदर्शन गर्छौँ। साथमै सरकारलाई पनि हामीले यहाँबाट के एउटा हामीले चेतावनी दिनु चाहँदैछौँ कि हालैमा अब एमपी इलेक्सन छ कि गोर्खाहरूको जो मागहरू छ, हामीले गोर्खा अटोनोमस काउन्सिल भन्दा भन्दा हामीले गोर्खा डेभलपमेन्ट काउन्सिल दिएको छ, तर हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलमा हामी खुस छैनौँ। गोर्खाहरू हामीलाई चाहियो अटोनोमस काउन्सिल वा काउन्सिल टाइपको चाहियो, जस्तै कि आज आदिवासीहरूलाई दिएको छ वेलफेयर टाइपमा, त्यो टाइपमा दिए पनि हामीले काउन्सिल एउटा चाहिन्छ। र आज त्यो पाउनुको लागि हामी के हुन्छ, हाम्रो यहाँ टाउको पनि गिन्ती हुनुपर्छ र हामी एकसाथ जनमत पनि हुनुपर्छ। खालि हामीले सरकारलाई भोट मात्रै दिएर जिताउने होइन, साथमा सरकारले हामीको जो समस्याहरू छ, गोर्खा जातिको धेरै समस्या छ, यसै उनीहरू सरकारले भने डी भोटर समस्या समाधान भएकै छैन फिल्डमा प्र्याक्टिकली, त्यो समस्या डी भोटरको समस्याहरू समाधान होस्, हाम्रो ट्राइबल बेल्ट ब्लकमा बस्ने गोर्खाहरूको माटोको समस्याहरू समाधान होस्, सिक्स सिड्युलमा बस्ने गोर्खाहरूको माटोको समस्या, त्यस्तै धेरै समस्याहरू छ, त्यो समस्याहरू सरकारले हामीको समाधान गरोस् भनेर नै आज हामीले गोर्खा छात्र सङ्घको अधिवेशनको साथ हामीले गोर्खा महोत्सव गर्दैछौँ। र म केन्द्रीय समितिको सचिवको नाताले सारा आसाम गोर्खालाई आह्वान गर्छु कि तपाईँहरू धेरै मात्रामा एकपल्ट आउनुहोस्, यहाँ एकजुट भएर तपाईँहरूले सरकारलाई पनि एउटा माने आवाज बुलन्द गराउनलाई सबैलाई गोर्खा छात्र सङ्घलाई सहयोग पुऱ्याउनुहोस्।
र अजय कुमार आले वर्तमानको तारिखमा सहसचिव, केन्द्रीय सहसचिव र प्रतिनिधि सभाको पछि अधिवेशनको पछि तपाईँलाई जनताले कुन चाहिँ उसमा पदमा अधिष्ठित भएको देख्नु पाइन्छ होला?
होइन, जनताको त भन्नु चाहदिनँ म, किनकि मभन्दा मन त सबको छ, कोही सेन्ट्रलको प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, किनकि एउटा टर्म अलरेडी मैले आक्सुमा गरिसकेँ सेन्ट्रल कमिटीमा, त अर्को टाइममा अपग्रेड हुनु चाहन्छ, तर हामीमा के छ भने अपग्रेड मात्रै खोजेर पनि भएन केन्द्रीय समिति, किनभने हाम्रो ज्येष्ठ पनि सिनियरहरू, किनकि हामीले के सिकेर आएको थियौँ भने हाम्रो संविधानलाई हामीले सिनियरलाई त मान्यता दिनैपर्छ। त हामीले आफूले अपग्रेड हुने मौका लिनु खोज्दाखेरि भरे कहीँ हामीले सिनियरलाई अपमान त गरेनौँ, त्यो पनि किनकि एउटा हुन्छ नि बाँसमा, जतिखेर हामी गाउँघरको भाषामा के सुन्छ भने अगर बाँसहरूलाई मजबुत बनाउनु छ भने पहिला फास्ट बुढो बाँसलाई चाहिँ राख्नुपर्छ, नतुन आएको कहिले बाँस कहिले हावामा हुन्डीमा उडिहाल्छ। त्यही खातिर सिनियरलाई पनि राख्नुको कारण हामीले सिनियरकोलाई पनि जग्गा छोड्नुको कारण आज म फेरि दोबारा सेन्ट्रल एजिएसै खेल्दैछु।
तपाईँ एजेसी खेल्नुहुन्छ।
हजुर,
तर केन्द्र सभापतिको दौडमा आज अर्जुन छेत्री र नुमल छेत्री, अर्जुन छेत्री र सुनु छेत्रीको दुईजनाको बिचमा योग्य व्यक्ति चाहिँ को होला भनेर तपाईँले ठान्नुहुन्छ आजको तारिख?
म योग्य व्यक्ति चाहिँ भन्दिनँ, तर के छ हामी केन्द्रीय समितिमा पनि हामी एउटा परिवार हो, एउटा परिवारको जसरी बाबुआमा हुन्छ त्यसरी हामीको योभन्दा अगाडि जो चाहिँ आजसम्म जो हामी पहिला फास्ट फरवर्ड आएको टाइममा बाउको भयो अर्जुन छेत्री, आमा भएको नुमल छेत्री, त बाबुआमाको छत्रछायामा हामी सबै बस्दाखेरि यो योग्य यो योग्य भन्ने सबैमा अलग अलग क्वालिटी छ। जसरी यो पाँच र अमला बराबर छैन, यो पाँच र अमलाको प्रत्येक अमलाको भिन्न भिन्न एक्टिभिटिज छ, त्यसरी नै हामीमा पनि अन्तर भए तापनि हामीको सोचहरू बेलेक अलग अलग छ, हामीमा अलग अलग क्रिएटिभहरू छ। हामी चाहिँ खालि जसरी पाँच र अमला मिलेर एउटा पाँच बन्छ, एउटा मुट्ठी बन्छ, त्यसरी नै हामी सबै मिलेर नै हामी एकजुट भएर काम गर्न चाहन्छौँ। त्यही खातिर नै योपालि योग्य त भन्ने, तर योपालिको चाहिँ के भएको छ भने एउटा राम्रो अन्डरस्ट्यान्डिङ भएको छ केन्द्रीय समितिमा कि हामीले पनि चाहन्छौँ कि एउटा इतिहास रचौँ यही खानापाडाको अधिवेशनबाट। किनभने तपाईँले देख्नुहुन्छ आसामको सबभन्दा ठुलो छात्र सङ्घ भनेको के हुन्छ, आसु।
आसुको जस्तो संस्थाको पनि कहिले पनि तपाईँले हेर्नुहुन्छ उनीहरूको इलेक्सन हुँदैन, उनीहरूको सिलेक्सन हुन्छ। किन सिलेक्सन गर्दाखेरि के हुन्छ भने इलेक्सन गर्दा र सिलेक्सनमा के हुन्छ, एउटा पर्फेक्ट मान्छेलाई चुनाइ जान्छ। सिलेक्सन गर्दाखेरि कहिले कहिले भोटमा यता र उतै भएर भोटमा जित त हुन्छ, भोटमा जित भए पनि जुन पार्टीले हार हुन्छ उसले पनि एउटा फैदबाजी हुन्छ। त्यो फैदले गर्दाखेरि काम गर्नुमा असुविधा हुन्छ। त्यो असुविधा नहोस् भनेर आजको यो केन्द्र समितिले कि इलेक्सन नहोला सिलेक्सन हुन् भन्दाखेरि, तर अहिले हामीको बिचमा सिलेक्सन जस्तै सभापतिको चाहिँ सिलेक्सन भइसक्यो। अर्जुन छेत्री चिफ एडभाइजर हुनुहुन्छ, वृन्दा सुब्बाज्यू एडभाइजर हुनुहुन्छ, सुनिल छेत्रीज्यू प्रेसिडेन्ट भइसक्नु भयो भने पनि भयो। यो सिर्फ घोषणा बाँकी छ, खालि सेक्रेटरीको पनि चल्दैछ। सेक्रेटरीमा रोहित लाम सर र नुमल छेत्रीज्यूको बिचमा इलेक्सन नहोस् सिलेक्सन नै होस् भनेर हामीले पनि चाहन्छु र त्यसको बिचमा वार्ता हुँदैछ हामीको बिचमा केन्द्रीय समितिमा। अब साँझसम्म के कस्तो रिजल्ट आउँछ त्यसपछि तपाईँहरूलाई हामीले जानकारी दिउँला।
धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।